र म बन्दना राई राउन्ड गर्दै हिँड्दैछु र अहिले भर्खरै मात्रै मैले देखेँ कि उयसले हाम्रो एमपी साहब राजु बिष्टले मतिगाडाबाट भोट हालेर निस्किनु भएछ। म सबैलाई भन्न चाहन्छु, लास्ट एफिडेभिटमा राजु बिष्टको भोट चाहिँ दिल्लीको पन्जाबी बाग मादीपुरमा उसको भोट थियो, तर यति सर्ट टाइममा इलिगली कसरी यहाँ भोट ट्रान्सफर भयो, कसरी यो बीजेपीहरूले उसलाई सपोर्ट गरेर आज यहाँनिर उसको भोट सरेर आज मतिगाडामा भोट हाल्यो। उसलाई यहाँको पहाडको गोर्खा जातिको भोट डिलिट भएको 45,000, लगभग 45,000 दार्जिलिङ डिस्ट्रिक्टको मात्रै, कालिम्पोङको त्यत्तिकै, अनि यो गोर्खाल्यान्ड रिजनको त्यत्तिकै मान्छेहरूको भोट डिलिट हुँदा अनि उनीहरूको उयो नहुँदाखेरि चाहिँ यहाँनिर एसआइआरमा क्लियर नहुँदा उसलाई केही मतलब पनि भएन, उसलाई केही उयो भएन। तर उसले चाहिँ उसको चाहिँ कन्सपिरेसी चाहिँ थियो। सबैजनालाई म भन्न चाहन्छु, पहिल्यैबाट मतलबी, एक नम्बरको मतलबी, हाम्रो जातिको टाउकोमा टेकेर यहाँ हामीलाई टाउकोमा टेकेर राज गर्नु आएको मान्छे, उसले आजको दिनमा मणिपुरको स्थिति कस्तो छ, आफ्नो जन्मभूमिको पनि उसले स्थिति हेरेको छैन। अनि उसलाई चाहिँ म भन्न चाहन्छु कि तपाईँले चाहिँ यहाँनिर कसरी चाहिँ यति सर्ट टाइममा यहाँ भोट सार्नुभयो तपाईँले मतिगढामा, तपाईँको इन्टेन्सन हामीलाई थाहा छ। तपाईँले चाहिँ दिल्लीबाट चाहिँ तपाईँले पुरा चाल चल्नु भएको थियो। त्यो चाहिँ के को भन्दाखेरि चाहिँ यहाँबाट दार्जिलिङबाट भोट लडेर, कालिम्पोङ दार्जिलिङबाट भोट लडेर चाहिँ तपाईँ चाहिँ यहाँनिर बङ्गालमा बीजेपीको सरकार आयो भने चाहिँ तपाईँ यहाँको डेप्युटी सिएम हुने, अनडिस्प्युटेड गोर्खा लिडर हुने, अनि तपाईँको चाहिँ यहाँको चाहिँ सबै हामीलाई तपाईँको चालखेल थाहा छ। तपाईँले आफ्नो पार्टीको ठुल्ठुलो नेतालाई पछट्याएर, तपाईँलाई जसले जिजी हजुर गर्दैन उसलाई पछट्याएर एउटा सानो भाइलाई एस्केप गोट बनाइरहेको छ। र तपाईँ चाहिँ सूर्यको लड्डु हो, तपाईँ चाहिँ सूर्यको टट्टु यहाँनिर हाम्रो भारामा आएर यहाँनिर हाम्रो मान्छेको चाहिँ छैन। आज कति हजार मान्छेले भोट हाल्नु पाएन, तपाईँहरूलाई थाहा छ? आज कति हजार मान्छे घरमा रुँदैछ, कति हजार मान्छेलाई टेन्सन भएको छ, मैले भोट हाल्नु नपाउँदा चाहिँ मेरो सबै लिगल राइट्सहरू छिनियो। किनभने जसको भोट छैन उसको लिगल राइट्स त छिनिन्छ। अनि तपाईँले त्यसको लागि चाहिँ केही पनि सोच्नु भएन, तपाईँ चाहिँ व्यस्त हुनुभयो। राजु बिष्ट हाम्रो एमपी साहब दार्जिलिङबाट सेकेन्ड टर्म जितेको, तपाईँलाई चाहिँ एकदम हामीले गल्ती गरेछौँ पहाडमा ल्याउनु, तपाईँलाई सपोर्ट गर्नु। तपाईँ एउटा सानो भाइ भएर तपाईँ घमण्डी मान्छे, अहिले त तपाईँको घमण्ड, तपाईँको चाल चलन सब घमण्ड। आमामामामामामा, हामीलाई पनि हाम्रो के अरे भिजिटिङ प्लेस डिस्टर्ब गरी गरी, ट्राफिक जाम गरी गरी त्यहाँनिर प्रेस कन्फरेन्स गर्नु, हाम्रो मान्छेलाई टाउकोमा टेक्नु, मतिगढामा भोट हालेर आउनु, तपाईँलाई केही उयो छैन। तपाईँले चाहिँ यो बीजेपीले चाहिँ इलिगली कसरी चाहिँ यो राजु बिष्टको भोट यहाँ मतिगढामा यति छिटो ट्रान्सफर गराएर उसले आज मतिगढाको भोटर भएको छ। त्यो भन्दाखेरि त हाम्रो दार्जिलिङको मान्छेहरूलाई स्टे लगाइदिनु नि, योपालि भोट हाल्नु दिनु सक्नुपर्ने होइन दार्जिलिङको मान्छेहरूले। यो सबै करतुत चाहिँ तपाईँको ठिक भएन एकदमै। यो राजु बिष्टले चाहिँ हाम्रो जातिलाई राम्रो काम गर्छ भनेर मलाई लाग्दैन। यो राजु बिष्ट तपाईँले जवाब दिनुपर्छ, तपाईँको मादीपुर पन्जाबी बागको भोट चाहिँ मतिगढामा कसरी सर्यो? र यो सबै कुरा हाम्रो पहाडको जनतालाई उजागर हुनु जरुरी छ। सबैजनाले फेसबुकमा हेर्नुहोस्, राजु बिष्ट चाहिँ मतिगढाको सिटिजन हो, अहिलेको टाइममा मतिगढाको रेसिडेन्ट हो। उता यहाँको रेसिडेन्ट पनि होइन, उता मणिपुरको भन्छ, मणिपुरको पनि होइन, दिल्लीमा भोट हाल्छ पन्जाबी बागको। कहाँको हो, कहाँको हो ऊ, कहाँको हो, कहाँको, उसको भोटै कहाँको। आजको दिनमा आएर चाहिँ पहाड खानुको लागि चाहिँ उहाँले चाहिँ धेरै प्रयत्न गर्नुहुँदैछ। हामी चाहिँ तपाईँलाई छोड्नेवाला छुइनँ, एकदमै छोड्नेवाला छुइनँ। ठुल्ठुलो मान्छेहरूलाई, तपाईँको पार्टीको लिडरहरू, त्यस्तो बुद्धिजीवी लिडरहरूलाई साइड लगाएर भयङ्कर हुन्छु भनेर नसोचे पनि हुन्छ। हामी पढे लेखेको शिक्षित वर्ग, यहाँ हाम्रो बुढापाका, यहाँनिर जान्ने बुद्धिजीवीलाई चाहिँ थिचेर चाहिँ नराख्नुहोस्। दार्जिलिङको अब इलेक्सन पछि चाहिँ तपाईँको हुन्छ, यो सबै 47-45 हजार डिलिटेड छ, डिस्ट्रिक्टको डल्लै वापस आएको हुनुपर्छ। अनि कालिम्पोङको अनि जति पनि यो गोर्खाल्यान्ड क्षेत्रको छ, तपाईँको क्षेत्रको एमपीको रिजनको अस्ति भन्नुभएको थियो रिजाइन दिन्छु, एकजनाको पनि डिलिट भयो भने भनेर टप हुँदै थियो त, खै त अन्त अहिले त भोट पो हालेछ मतिगढामा। डेप्युटी सिएम हुनु मन छ बङ्गालको, चिफ मिनिस्टर हुनु मन छ, तपाईँको सपना चाहिँ हामी सपनै राखिदिन्छु। तपाईँले चाहिँ अब हाम्रो क्षेत्र छोडेर जानुपर्छ है। लु गोर्खा जातिहरू, हाम्रो पहाडवासी सबैले बुझ्नुहोस्।